पनि पार्टी हो, यो इन्जिनियरहरूको पनि पार्टी हो, यो पढे लेखेको मान्छेहरूको पनि पार्टी हो। तर हामीलाई चाहिँ नि अपमान जस्तो गरेर विभिन्न खालको कामहरू भनेको कारणले त्यो मान्छेहरूलाई चाहिँ मैले अलिकति जवाफ दिएको मात्रै हो। सबैजनालाई स्वागत छ है। मैले अघि भर्खर भनेको कुराले डाक्टरहरूको चाहिँ होइन रहेछ, हामीलाई भोट दिनु होइन, होइन। We change है, we change the nation. हामी यो देशलाई, यो राष्ट्रलाई परिवर्तन गर्छौँ। त्यो परिवर्तन बोकेको तपाईँको चाहिँ महाशक्तिको रूपमा श्रम संस्कृति महाअभियान आइराखेको कुरा म हार्दिक निवेदन गर्न चाहन्छु। कसैले माटो खोज्न सक्छ हाम्रो?
सक्दैन,
कसै विदेशीले हाम्रो झन्डा खोज्न सक्छ?
सक्दैन।
त्यो देश है, त्यो देशका लागि अब हामी नेपाली भएर अगाडि बढ्छौँ। यहाँहरू सबैजनालाई यो माटोसँग जोड्नका लागि हामी आएको कुरा जानकारी गराउन चाहन्छु। अरू पार्टी र हाम्रो पार्टीमा के फरक छ? बोर लाग्यो होला है, अलिकति सुनाऊँ, अलिकति सुनाउँछु है त, लामो भयो होला, त्यही पनि अब अलिकति मेरो कुरा सुन्न आउनुभएको भन्ने कुरा आयो त। एक दुईवटा छ। अरू पार्टी र हाम्रो पार्टीमा के फरक छ भन्दाखेरि होइन, थुप्रै छन्। अरूले चाहिँ ठेकदारले गरोस्, ठेकदारले बनाओस् भन्छ, हामी चाहिँ हामी आफै जनताले मिलेर देश बनाऊ भन्छौँ। अरूले खुट्टा तान्छन्, हामी अरूलाई सहारा दिन्छौँ, हामी अरूको खुट्टा तान्दैनौँ। अरूले हामीलाई शत्रु सम्झन्छन् है, यहाँ यसलाई चाहिँ त भनेर सोचिसक्यो होला कसैले, हामी सम्झँदैनौँ, हामी welcome गर्छौँ है। शुद्ध मनले लागेको मान्छे हामी, बुद्ध मनले लागेको मान्छे है। त्यसो भएको कारणले हामी सबैलाई आफ्नो ठान्छौँ। अरूले कुरा र भाषणमा खतरा गर्नुहुन्छ, भाषण र कुरा। हामी भाषण अघि अहिले मैले गर्दै भाषण हो होइन, यो तपाईँको जीवनको कथा हो है, तपाईँको जीवनको पीडा हो। हामी काम गर्छौँ होइन। अरूले आयात गरौँ भन्छौँ, विदेशबाट सबै कुरा लिएर चलाउँ भन्छन्, हामी उत्पादन बढाएर यही देशमा चलाउँ भन्छौँ। अरूहरू उद्योग बन्द गर्छन्, उद्योगहरू सबै बन्द गर्छन्, हामी उद्योगहरू खोल्छौँ है, उद्योगहरू खोल्छौँ। अरूले आफ्नो सम्पदा र सम्प्रभुता, आफ्ना नदी नालादेखि लिएर हरेक कुरा विदेशीलाई सुम्पन्छ, हामी जोगाएर आफै प्रयोग गरौँ भन्छौँ। अरूको पार्टीको झन्डा छ, हाम्रो पार्टीको झन्डा देख्नुभयो? देख्नुभयो? देख्नु भएन। अब सक्नु आँटेँ मैले, अब 5 मिनट जतिमा सक्छु होइन। अरूको पार्टीको नेता हुन्छ, हाम्रोमा नेता हुँदैन, हामी सबै श्रमदाता। म तपाईँ जस्तै हो, म त्यहाँ आएर तपाईँसँग नाच्छु अहिले, सबैसँग म फोटो पनि खिच्छु है। तपाईँ र ममा केही पनि फरक छैन, तपाईँकै घरभित्रको सदस्य हो म। कान्छा भाइ भन्दा पनि हुन्छ, जेठा दाई भन्दा पनि हुन्छ होइन, भान्जा भन्दा पनि हो होइन। अरू मासु भात पेट्रोल र के के जति प्रलोभनमा गर्छन्, हामी चेतना र पसिनाको कुरा गर्छौँ है। अरू विदेशी सिद्धान्तको कुरा गर्छन्, कोहीले मार्क्सको कुरा गर्छ, कोहीले लेनिनको कुरा गर्छ, हामी यही देशको ढुङ्गा र माटोको कुरा गर्छौँ, ताप्लेजुङ र काबेली खोलाको कुरा गर्छौँ। ताली बजाउनुपर्छ हो यतिखेर त है। हामी आफ्नोपनको कुरा गर्छौँ होइन। ऊ तपाईँको जर्मनीमा मार्क्सले कहिले के लेख्यो भन्ने कुरासँग के मतलब होइन। त्यो मार्क्सलाई ताप्लेजुङको माटोको गन्ध कस्तो थियो छ भन्ने थाहा थियो र? है, त्यता हामी जाँदैनौँ। यो वाद र त्यो वाद भनिन्छौँ, हावामा काम चाहिँ गर्नु छैन, वादको पछाडि लागेर झन्डा बोकेर कुदेर खत्तम भयो। त्यसो भएको कारण है। अरू फजुल खर्च गर्छन्, हामी फजुल खर्च गर्दैनौँ है, तपाईँहरूले देख्नुपर्छ। अरू आश्वासन र भ्रमको खेती गर्छन्, हामी श्रमको खेती गर्छौँ। थुप्रै थुप्रै कुराहरू छन्। अरूको भिजन भन्ने कसरी खाने भन्ने हुन्छ, यो देशलाई कसरी खाने, पूर्व पश्चिम हेरिरहन्छ कसरी खाने, हामी चाहिँ यो देशलाई कसरी दिने, समृद्ध कसरी बनाउने भन्ने कुरामा हाम्रो धाउन्ने रहन्छ। अरू पार्टीमा चण्डालै चण्डाल हुन्छ, खतरा चण्डाल हुन्छ, हाम्रोमा सोझा मान्छेहरू हुन्छ
हाम्रोमा सोझा मान्छे हुन्छ है।
है।
चण्डालहरू नआउनु पनि हो पार्टीमा, कोही आउनु भएको छ भने गइहाल्नु है, ठाउँ हुँदैन भोलि तपाईँहरूलाई निकालिहाल्छ।
चण्डालहरू नआउनु पनि यो पार्टीमा, कोही आउनु भएको छ भने गइहाल्नु है, ठाउँ हुँदैन भोलि तपाईँहरूलाई निकालिहाल्छौँ हामी।
व्यक्तिगत स्वार्थ बोकेर नआउनु अरू पार्टीमा व्हिप जारी हुन्छ, हाम्रोमा व्हिप जारी हुँदैन।
व्यक्तिगत स्वार्थ बोकेर नआउनु कोही पनि। अरू पार्टीमा व्हिप जारी हुन्छ, हाम्रोमा व्हिप जारी हुँदैन। बोल्नुहोस् तपाईँहरू के के बोल्नु मन लाग्छ, तर बोलेको कुराको जिम्मा चाहिँ आफै लिनु, प्रमाण आफै पुऱ्याउनु है।
बोल्नुहोस् तपाईँहरू के के बोल्नु मन लाग्छ, तर बोलेको कुराको जिम्मा चाहिँ आफै लिनु, प्रमाण आफै है। यहाँ अरू हुन्छ नि केन्द्र नेपालले बोल्नै हुँदैन, बोल्नै हुँदैन।
यहाँहरू हुन्छ नि केन्द्र नेपालले बोल्नै हुँदैन, बोल्नै हुँदैन भन्छ, हाम्रोमा बोल्नु बेसरी बोल्नु, तर बोलेको कुरा चाहिँ भरे आफैले जिम्मेवारी लिनु, मलाई नसोध्नु, मलाई नसोध्नु।
किनभने लोकतन्त्र भनेको बोल्नका लागि आएको होइन। अनि जथाभावी बोलेर भोलि म जिम्मा लिन्छु, लिँदिनँ। हाम्रोमा हुइप जारी सुइप जारी केही पनि हुँदैन। अनि मैले अघि भनिसकेँ, अरूले झन्डा बोक्छन्, हामी चाहिँ औजार बोक्छौँ होइन। यो कुराहरू हाम्रो फरक छ र धेरै कुराहरू छन्।
डबल ट्याप सबैजना डबल ट्याप।
अब हामीले धेरै कुराहरू म राख्न चाहन्न।
हेलो गाइजहरू,
धेरै मानिसहरू आउँछन्, भ्रम छर्नलाई आउँछन्, हामी भ्रम छर्दैनौँ, सत्य कुरा बोलेर जान्छौँ। जे छ त्यो छ है, जे छ त्यो छ। अब अहिले भर्खरै एकजना अब होइन मान्छेले पनि एउटा दल चाहिँ खोल्याएर छ, त्यो त दल चाहिँ उहाँको म स्पेसिफिक जाँदिनँ। उहाँ चाहिँ के भन्दै हुनुहुन्थ्यो भने हामीले दल खोलेको फल्नालाई प्रधानमन्त्री बनाउने भनेर अर्को मान्छेले भन्दै रहेछ है। मैले चाहिँ अरूलाई प्रधानमन्त्री बनाउनलाई खोल्या होइन, म आफै प्रधानमन्त्री बन्ने हो ल है। मैसँग छ त्यो दम क्या, उसँग दम छैन रहेछ, नाम चाहिँ भन्दिनँ। पत्रकार सम्मेलनमा यति धेरै एक डोको खङ्रङ्गै डोको बोक्नुहुन्छ कि हुन्न? म त गाउँमा जन्मी हुर्केको, पत्रकार बोक्ने खङ्रङ्गै डोकोमा एक डोको माइक लिएर बोल्दै थियो। हामी त यस्तो उस्तो, हामी त चाहिँ नि यो त्यो होइन भनेर भन्दै थियो, मुक्तिको कुरा गर्ने के कुरा गर्ने, तर प्रधानमन्त्री चाहिँ तपाईँको अरूलाई नै बनाउने भन्दै हुनुहुन्थ्यो। हामी आत्मविश्वास भएको मान्छे हो होइन, हामी आफै अगाडि सरेर गर्छौँ, त्यो चिज हो। मैले अघि भने हर्क साम्पाङको चिनारी दिँदै गर्दा यो देश जलिराखेको बेला ढलिराखेको बेला जिम्मा लिन्छु भनेर जाने मै मात्रै हो, अरू थिएन। सबै लुकेर रुएर भागा रे भागे, बचाऊ बचाऊ भन्दै थियो। कसो भन्दै थियो अरे, एकचोटि बचाऊ बचाऊ भनौँ न, बचाऊ बचाऊ भन्दा भागिराखेको बेला होइन। अब विदेशी तपाईँको चाहिँ नि सेना हाम्रो भूमिमा आउला कि भन्ने पिर गएर मैले तपाईँको चाहिँ नि होइन सेनापतिसँग भेटेँ, तर त्यहाँ फेरि त्यो थुप्रै खेल रहेछ, आ के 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 गरेर अरूलाई अहिले फेरि रुँदैछ, हर्क साम्पाङ भएको भए भन्दै थियो। जेसुकै भनिरहोस् है, बेलामा आँखा नदेख्ने होइन, त्यस्तै हो नि, के गर्ने, यो चिज छ। म यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब हामी साँच्चै नै अन्तिममा आइसकेका छौँ। हामी टालाटुली सरकारमा विश्वास गर्दैनौँ, टालाटुली बटुली सरकारमा विश्वास गर्दैनौँ। नेपाली जनताले हामीलाई बहुमत दिनुपर्छ। श्रम संस्कृतिको चुनाव चिन्ह माटो, यो देशको माटो, यो देशलाई होइन यसपालि तपाईँहरूले चुनाव चिन्ह चेन्ज गर्नुहोस्। मैले फेरि यहाँ पनि प्रतिबद्धता दोहोऱ्याउँदैछु, श्रम संस्कृतिलाई बहुमत दिनुभयो र तपाईँहरूको जीवनमा परिवर्तन हामीले महसुस हुने परिवर्तन ल्याउन सकेनौँ भने म देशै छोडिदिन्छु, शरणार्थी भएर जान्छु, देशमा बस्दिनँ म है। मैले धेरै ठाउँमा भनेको छु, तर हामी टालाटुली बटुली सरकारमा चाहिँ जाँदैनौँ है, जाँदैनौँ त्यस्तो सरकारमा। दलाली नै दलाली, सांसद किनबेचको उसमा जाँदैनौँ हामी होइन, त्यस्तो खालकोमा हामी जाँदैनौँ। मैले भने हामीलाई तपाईँहरूले बहुमत दिनुपर्छ। म सम्पूर्णलाई भन्न चाहन्छु मिडिया मार्फत होइन, हर्क साम्पाङलाई हेरेर भोट दिनुहोस्, अरूलाई नहेर्नुहोस्। तपाईँलाई मन नपर्न सक्ला हाम्रो क्यान्डिडेट, मलाई हेरेर दिनुहोस्। यदि म यो देशमा चाहिँ एउटा भिजन भएको मान्छे, मिसन भएको मान्छे र कण कणमा यो देश बाँचिरहेको मान्छे हो भने मलाई हेरेर भोट दिनुहोस् श्रम संस्कृति पार्टीमा। र मैले बहुमत पाएर हाम्रो पार्टीले तपाईँको चाहिँ तपाईँहरूको जीवनमा परिवर्तन देखिने गरी, महसुस हुने गरी ल्याउन सकिनौँ भने म देशै छोडिदिन्छु, बस्दिनँ नेपालमा है। म नागरिकता त्याग गरेर होइन मलाई बस्न सुहाउँदैन भनेर म छोडिदिन्छु। मैले यही प्रतिबद्धता दिएको थिएँ धरानमा, यदि धराने जनताको मन जितेर काम गरिनँ भने म धरान आउँदिनँ, बस्दिनँ भनेको थिएँ। तर अहिले धरान मात्रै नभएर ताप्लेजुङको पनि मन जितेरै होला। 1 घन्टाभन्दा 2 घन्टाभन्दा धेरै मान्छे तपाईँ उभिएर यहाँ बसिराख्नु भएको छ हो। म तपाईँहरूलाई धोका दिन्न है, मुकुमलुङ पाथिभराको कसम खाएर भन्छु, एक पैसा भ्रष्टाचार गर्दिनँ है। जुन दिन भ्रष्टाचार गरेको पैसा गरेछु र त्यो पैसा मेरो तपाईँको खाएछु भने, 1 रुपियाँ खाएछु भने त्यही पल मेरो मरण होस्। पाथिभरा मातालाई म होइन तपाईँको छैन सुम्निमा पारुहाङलाई पनि मैले अस्ति तपाईँको छैन भाकेर भनेको छु सालपा सिलिचुकमा। आज म यो पवित्र थलोमा उभिएर भन्छु, म त्यति धेरै इमान्दार मान्छे हो। तपाईँहरूले देख्नु भएको छ मैले वर्ल्ड रेकर्ड राखिदिएँ। काम गरेर विश्व रेकर्ड राख्ने नेपालमा अरू कोही पनि छैन होइन। कुदेर राख्यो, कुदेर राख्यो, पौडी खेलेर राख्यो होला, खोर्सानी टोकेर राख्यो होला, तर जनतालाई, हजारौं हजार जनतालाई होइन भिर भिरमा तपाईँको चाहिँ पाइप तान्न लगेर त्यो पाइप किन्न लगाएर त्यति धेरै तपाईँको चाहिँ मोटिभेट गरेर उत्साहित प्रेरित गरेर विश्व रेकर्ड राख्ने हर्क साम्पाङ मात्रै हो है। कोही मान्छे होइन मसँग प्रतिस्पर्धा गर्न चाहन्छ भने म भन्न चाहन्छु काम गरेर मै जस्तो विश्व रेकर्ड राख्दिनँ, त्यस्तो मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि यति इमान्दार मान्छे नेतृत्व गर्छु भनेर आउँदै गर्दा तपाईहरुले यसपालि मत परिवर्तन गर्नु भएन भने होइन सर हर्क साम्पाङ सधैँ सधैँ यो धरतीमा जन्मिन्छ जस्तो मलाई लाग्दैन, यो देशमा जन्मिन्छ जस्तो लाग्दैन। तर म मेरो मेलो त छोड्दिनँ, म आफ्नो काम गरिरहन्छु। तर मलाई लाग्छ, मैले भन्दैछु म यो देश जिताउन आएको मान्छे हुँ, तपाईँलाई जिताउन आएको मान्छे हुँ, तपाईँको जीवनमा देखिने परिवर्तन गर्नका लागि, महसुस हुने परिवर्तन गर्नका लागि आएको मान्छे हुँ म। मलाई तपाईँहरूले चिन्नुहुनेछ भन्ने मलाई लागेको छ। यहाँहरू सबैजनालाई हार्दिक नमन गर्न चाहन्छु। अब हामीले जितेर के के कुराहरू गर्छौँ त भन्ने पनि सुन्नु मन लागेको होला, थुप्रै कुराहरू छ। पछि हामी तपाईँको चाहिँ घोषणापत्र नै पठाइदिन्छौँ, पढ्नु होला, घर घरमा थुप्रो हुन्छ होइन। दुई चारवटा कुरा गर्छु। हामी यो देशको शिक्षा पद्धतिमा आमूल परिवर्तन गर्छौँ। विद्यालय 3 दिन मात्रै लाग्छ। विद्यार्थीले सैद्धान्तिक तपाईँको चाहिँ शिक्षा किताबको भारी बोकेर जीवन बिताउनु पर्दैन है। पढिसकेपछि यही देशमा केही गरी खान सक्ने वातावरण बन्ने गरेको छैन हाम्रो शैक्षिक प्रणालीमा परिवर्तन हामी ल्याउँछौँ है। हप्ताको 3 दिन मात्रै किताब पढ्ने, 4 दिन के गर्ने भन्दाखेरि उत्पादनका काम गर्ने। हाम्रो विद्यार्थीहरूलाई यतातिर त अब आलु प्याज भनेको थाहा छ, अब धरानमा तपाईँको छैन मैले खोर्सानीको बोट कस्तो हुन्छ भनेर बाटैभरि खोर्सानी रोपिन्जेल भए। अब विद्यार्थीलाई थाहै छैन होइन, कहाँ थाहा छ त, धरानमा जन्म्यो हुर्क्यो उतै उतै होइन, अब यतातिर त सबै थाहा छ। खोर्सानीको बोट कस्तो हुन्छ भन्ने थाहा छैन, धानको बोट कस्तो हुन्छ भन्ने थाहा छैन। अनि त्यो खालको शिक्षा पढेर चाहिँ बेसरी विद्वान ठान्ने, आफूलाई डाक्टर ठान्ने, आफूले खाने तपाईँको चाहिँ धान रोप्न आउँदैन होइन। हामी बाँच्नका लागि घाँस बाँस कपास चाहिन्छ कि चाहिँदैन? बाँच्नका लागि सुरुमै भात चाहिन्छ होइन, त्यसपछि लुगा चाहिन्छ होइन, त्यसपछि बस्ने घर चाहिन्छ, त्यसपछि मात्रै आउँछ अरू अरू त। त्यसो भएको कारणले त्यो खालको चाहिँ उत्पादनका कुरा, निर्माणका कुरा आविष्कार गर्नु पर्यो परेन यो देशमा हो होइन।
सबैले सेयर गरौँ है, सेयर गरौँ है, सबैजना सेयर गरौँ है।
तपाईँको विदेशबाट लिएको गाडी मात्रै चढिराख्ने हामीले यही देशमा ताप्लेजुङ मेड इन ताप्लेजुङ गाडी चढ्दा हुँदैन।
क्लाइन्टहरू
अनि त्यो मेड इन ताप्लेजुङ गाडी बनाउनको लागि चाहिँ तपाईँको छैन खालि त्यही पुरानै तपाईँको विदेशी दलालहरूले चलाएको पार्टीमा भोट हालेर बन्छ।
भन्दैन।
हामी यही देशमा फ्याक्ट्रीहरू खोल्छौँ, यही देशमा आविष्कार केन्द्रहरू खोल्छौँ, यही देशमा हुन्छ निर्माण। हामीले आविष्कारहरू गर्नु जरुरी छ। हामी कार्यालय पनि तपाईँको चाहिँ 3 दिन मात्रै खोल्छौँ, धेरै खोल्नु पर्दैन, धेरै खोल्नु पर्दैन कार्यालय। कागजको खोस्टा बोकेर यो कोठा पल्लो कोठा, यो हाकिम र त्यो हाकिमलाई कति नमस्कार गरोस् हौ नेपाली जनताले होइन। हातको चक्रै खिसक्यो होला, हातको चक्रै खिसक्यो होला होइन, टेपै टालेर यसरी बसिन्जेल भइन्छ। नमस्ते गर्दा गर्दा नमस्ते, सबै यो कानुनी प्रक्रिया चाहिँ घुस खाउँ भनेर बनाएर छ के। कानुनी प्रक्रिया लामो बनाइसकेपछि त झन्झट भयो नि त। ए यो भन्दा बरु ला ला भाइ 500 रुपियाँ 1000 भनेर फालो छ। यो सबै कानुन च्यात्छौँ हामी, सरल बनाउँछौँ, एकदम सरल सिधा होइन, सिधा बनाउनु क्या। त्यो भात खाँदा यसरी खाँदा भएन, यसरी खाइराख्नु मैले, खुट्टाबाट यसरी तलबाट खानुपर्ने मैले यसरी खान्छु नि होइन र, नहुने कुरा। त्यसो भएको कारणले गर्दाखेरि त्यो म त काम गरिरहेको मेयर हो, त्यसले गर्दा मलाई थाहा छ सबै सबै कागजमा भुलाएर एउटा सानो ट्रेन बनाउनु पर्छ, कागज यति बनाउनु पर्छ, बनाएन भने अख्तियारले आएको आएकै गर्छ, घरि के भन्छ घरि हैरान हैरान।
300 जना 95 पुगेछ मान्छे।
त्यसो भएको कारणले गर्दाखेरि तपाईँको छैन अब जनताको सेवा सुविधा जीवनभन्दा ठुलो हुँदैन कानुन प्रशासन। हामी जनताको सेवा सुविधालाई मध्यनजर गरेर कानुनमा ठुलो परिवर्तन हुन्छ। 3 दिन मात्रै लाग्छ अफिस, बाँकीको 4 दिन त कर्मचारी पनि बेल्चा लिएर आइराखेको होइन। होइन भने अब जागिर छोडिहाल्नुपर्छ होइन। बाटैभरि खोर्सानी फलिराखेको, प्याज फलिराखेको होइन, फलफुलमा ठोकिराखेको क्या, यसो हिँड्दै बाटोमा टङ्ग ठोक्यो के रहेछ भन्दा आँपमा पो ठोकिराखेको। त्यस्तो धरती बनाउन होइन।
जङ्गलैभरि फलफुल रोप्यो भने संसारभरिको चराचुरुङ्गी हाम्रो देशमा आउँछ। अहिले जङ्गल जाउँ न, चरा छैन, खानेकुरा भए पो हुन्छ। फेरि एउटा चरा आयो भने बुद्धि हाम्रो एउटा गुलेली लगेर ट्याक्कै मार्न अरे, भरे राति फेरि रक्सीसँग सुत्न अरे। यो खालको बुद्धि छ। त्यसो पनि नगरौँ होइन। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, हामी श्रममा विश्वास गर्छौँ,
हेलो,
विभेदको अन्त्य गर्छौँ। हामी यो देशमा विभेद कामको कारणले भएको हो होइन।
ए सुतिरहेको छु,
धेरै काम गर्नेलाई कामी भनेर घरभित्र पस्नु नदिएको।
बनाएको छैन।
गफ गर्ने मान्छे ठुलो, अरे कसरी ठुलो भयो गफ गर्ने मान्छे होइन?
ल अब आउँछ कति 7 बजी?
गफ गर्ने मान्छे मिठो गफ गर्ने मान्छे चाहिँ ठुलो, त्यो होइन। विभेदको अन्त्य हुन्छ।
ए भोलि त छैन होला नि त,
हामी यो देशमा होइन प्रत्यक्ष कार्यकारीको चुनाव गराउँछौँ है।
भोलि छैन होला नि।
त्यस पछाडि यो दल पनि चाहिँदैन, त्यस पछाडि यो दल पनि चाहिँदैन है।
ल म अब एकछिनमा पकाउँछु,
यो दल बिनाकै मान्छे एकजना उठ्दा पनि हुन्छ।
6:30 बजीतिर पकाउने कुरा।
यो दलदेखि हैरान हैरान भएर मैले दलै खोलेँ, किनभने होइन नाला सफा गर्नुलाई नालैभित्र जानुपर्ने रहेछ क्या। म त नाला पनि सफा गर्छु नि त। अचम्म मान्छेले गनाउने भित्र कस्तो प्रमुख आएको भन्छ है, छक्क पर्छ। झन्डै ढल्यो सरसफाइ कर्मीहरू मलाई सुरुको दिनमा देख्दा।
अँ
पहिलाको अब नगर प्रमुखलाई अब भेट्ने नभेट्ने 15 जना सेक्रेटरीलाई हिँड्ने गाँठे यो नगर प्रमुख त आएर होइन त्यहीँ तपाईँको छैन हामीसँगै बेल्चा हान्छ त गनाउने ढलभित्र होइन भनेर छक्कै पर्यो।
त्यसै मेरोमा तिनै आयो, मेरोमा तिनै आयो।
नाला सफा गर्ने भने त्यही नालाभित्र हाम फाल्नुपर्छ भने जस्तो यो दलतन्त्रको अन्त्य गर्नका लागि श्रम संस्कृति खुलेको कुरा पनि म जानकारी गराउन चाहन्छु होइन।
भाषण खानु।
प्रहरी दलको, अख्तियार दलको, न्यायालय पनि दलको, पार्टीको, सबै पार्टी।